आज संविधान दिवस। यो संविधान सन्तान पीडित भएको छ। यसका उद्देश्यहरू राम्रा छन्। परिवर्तनको चाहनालाई सम्बोधन गर्ने क्षमता यो संविधानले राख्दछ। राजनीतिक दलहरूमा असल संवैधानिक संस्कारको विकास हुन नसकेको कारण र नयाँ पुस्तालाई यो संवैधानिक संस्कृति सिकाउन नसकेको र दलमा प्रवेश गराउन नसकेको कारणले आफ्नै सन्ततिबाट पीडित भएको यो संविधान, तर यसको उद्देश्य अहिले पनि पराजित भएको छैन। यसको औचित्य अहिले पनि बाँकी छ। तमाम असन्तुष्टि र विद्रोहलाई इन्कर्पोरेट गर्ने क्षमता यो संविधानसँगै भएको हुनाले यसको संरक्षण गरौँ, यसलाई बचाउँ र आवश्यक संशोधन गर्दै जाउँ। संघीय लोकतान्त्रिक गणतन्त्र बाहेक अर्को उन्नत राजनीतिक प्रणाली छैन। त्यो आवरणमा राजनीतिक दलहरूले पुस्तान्तरण र हस्तान्तरण गरेनन् भने तिनको पतन अवश्यम्भावी छ। तर संविधान र संविधानले बोकेका उद्देश्य र लक्ष्यहरू कहिल्यै पनि पराजित हुने छैनन्। संविधान दिवसको दिन आज म सम्पूर्ण संविधान प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई यो संविधानको मूल लक्ष्यप्रति कटिबद्ध रहिरहन हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्कार।